दर्शकवृन्द, यो उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 7 यो मैनामैनी हो। र यो मैनामैनी चतरा सुन नदीदेखि कोठुदेखि 12 किलोमिटर उकालो लागेपछि यस्तो यो कालोपत्रे सडक देखिँदैछ। यस कालोपत्रे सडक यो चाहिँ यो कालोपत्रे सडक। यो मैनामैनी स्कुल यो मैनामैनी स्कुल छ। अनि यो कालोपत्रे सडक, र यो कालोपत्रे सडक त साह्रै राम्रो भयो जस्तो लागेन, कुन उकिसकेको छ त। यो उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 7 मैनामैनी। यो सडक अलिक शङ्कास्पद छ त। कुन यो कालोपत्रे कुन खालको कालोपत्रे हो? यो बेलाका नगरपालिका उदयपुर जिल्लाको बेलाका नगरपालिकाको कोठु चतरा पुलदेखि 12 किलोमिटर उत्तर चढेपछि यो मैनामैनी आइन्छ। र यो कालोपत्रे जस्तो चाहिँ भएन, हेर्नुहोस् स्ट्यान्डर्ड भएन, यो उक्किसकेको रहेछ। यो कालोपत्रे हो कि यो कस्तो पत्रे हो? यो कालोपत्रेमा शङ्का छ है, यो कालोपत्रे स्ट्यान्डर्ड भएन। अहिले हामी यो उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 7 को यो कालोपत्रे सडक पटक्कै भएन। यो हेर्नुहोस्, यो को प्राविधिक हो? यो अहिले बिना चोकमा आइपुगेको छ, यो मैनामैनी मन्दिरनिर। यो कुन ठेकदार हो हेर्नु त, यस्तो कालोपत्रे हुन्छ? यो हेर्नुहोस्, यो विनायक चोक हो, मैना राजा मैना रानी ठाउँ। यो कालोपत्रे पटक्कै भएन। मैले हेर्दा त भएन नि, अन्य प्राविधिकले हेर्दा हुन्छ त। ल हेर्नुहोस् यो कालोपत्रे, यो कालोपत्रे कसरी चाहिँ भयो त त्यो? अब यो कालोपत्रेबाट छानबिन हुनेछ, छानबिन। बेलाका नगरपालिका वार्ड नम्बर 7 यो सडकको बारेमा पटक्कै मलाई चाहिँ चित्त बुझेन। हेर्नुहोस्, मलाई त चित्त बुझेन, अनि अन्य प्राविधिकलाई कसरी चित्त बुझ्छ? यो बनाउँदै भत्किने खालको कुन खालको सडक हो यो? ल हेर्नु यो यस्तो कालोपत्रे हुन्छ? यो मैना राजा मैना रानी मन्दिर। यो कालोपत्रे चाहिँ यही भएन। यो कुन ठेकदारले गरेको?
बाछाना चोक, बाछाना खमारे। यो सडक चाहिँ चित्त बुझेन है मलाई। यो कसले गरेर यो कालोपत्रे नगरिन्जेल उक्किने खालको कालोपत्रे हुन्छ? को ठेकदार हो कि ठगदार हो यो? यो कालोपत्रे हो कि यो के हो? यो चाहिँ पटक्कै भएन, मलाई चाहिँ चित्त बुझेन यो। यो उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 7 मा यो भइरहेको कालोपत्रे सडक, यो कसरी चाहिँ भयो त यो सडक? यो नसक्दै उक्किने यस्तो हुन्छ? यो खालको कालोपत्रे अनि किन गरिराख्नु भयो त? ए दिदी, यो कालोपत्रे गरेको कति भयो? कति एक महिना भयो? ल हेर्नु त, यस्तो एक महिना उक्किएको कालोपत्रे। हेर हेर, गाउँतिर आँखा छलेको। यो सडकको छानबिन हुनेछ। यो गाउँतिर यसरी जनतालाई मुर्गा बनाउनु पाइन्छ यहाँ त्यहाँ। यो कालोपत्रे के हो यो? जनतालाई आएर मुर्गा बनाएको। यो ठेकदारले यो हेर्नु, यो जनतालाई मुर्गा बनाएको। यो निर्माण भइसकेको छैन, हेर्दा रोड उकेर। राम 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 राम। ल हेर्दा, ल हेर सडक, ल हेर, निर्माण भएको एक महिनामा उक्किएको सडक कालापत्रे। हामी ठेकदारसँग कुरा गर्छौँ। एक महिनामा उक्किएको सडक। कहाँ जानु हुने हौ? कहाँ जानु हुने?
होइन, यहाँ नजिक हो मेरो।
कहाँ लोकल हो तपाईँ?
हजुर।
यो सडक कसले बनाएको?
यो सडक ठेकदारहरू थुप्रो छ।
थाहा छ? अनि यो त्यो बनायो कति बनाएको? ए उकिरहेछ त।
होइन, त्यो त भर्खर उ गरेको ग्राभेल मात्रै।
कहाँ ग्राभेल? अनि कहाँ ऊ अलग मात्रै थपिरहेको छ?
अलकत्र अलिअलि उ गरेको, अब बाँकी नै छ त।
के बाँकी छ?
यसको अब पिच गर्न बाँकी छ क्या।
हो र?
हो। कहाँदेखि तपाईँ चाहिँ कहाँ?
तल जानेमा हिँड्नु कहाँसम्म हो?
त्यहाँसम्म मेरो नजिकै हो।
ल, यो पटक यो काम ठिक भएन। यो काम को ठेकदार हो?
होइन, बनाउने
तपाईँ हो क्या ठेकदार?
कहाँ म ठेकदार हुन्छ?
यो काम ठिक भएन। यो को ठेकदार? यो बन्दै भएन, कहीँ भएन।
मल्ल भन्ने ठेकदारले बनाएर आएको छ।
यो काम ठिक भएन। यो तपाईँहरूले ताकादा गरेर यो बन्दै भएन। अनि त्यो त्यसरी त्यो गरेर कहाँ छोड्नु पर्छ? त्यहाँ त्यो
त्यो चाहिँ
सामान्य त्यसको लागि कम्ती गर्नु त्यो भएन।
अब पिच गर्न बाँकी छ अरे।
अरे होइन, यो बर्खा अनुहार कहिले गर्छ? को त्यो कहाँसम्म यो तलैसम्म अरे?
होइन, यो माथितिर मात्रै हो, तलतिर तयारी छ।
यता होइन?
यता पनि गर्नु भन्ने कुरा बर्खा लाग्यो, के गर्छ?
कहाँको ठेकदार अरे?
यो कतिको कहाँनिर मल्ल भन्छ यो ठेकदारलाई। 3-4 वर्ष भयो।
यो ठेकदार आउँछ यता कहिले काहीँ?
हजुर।
यो ठेकदार आउँछ आउँदैन यता?
ठेकदार कहिले काहीँ आउँछ।
को यहाँको इन्चार्ज को?
कम्पनी माथि नै छ त, यो माथि डाँडा अघि पड्को भयो नि, त्यो डाँडातिर।
राई हो तपाईँ? राई हो?
म राई नै हो।
यो कता, यो कुन गाउँ, कुन ठाउँ हो?
पारीको? पारीको भए खाराङ भन्छ त्यो।
आमचोक भन्ने त्यता हो?
आमचोक चाहिँ माथितिरै होला अलिक। तपाईँ चाहिँ कहाँ पुग्नुभयो?
यो कुन गाउँपालिका हो?
आमचोकै होला, यतातिर हट्टा अगाडि।
कता गएर आउनु भएको? ठेक्का तपाईँ ठेकदार रहेछ। पेटी ठेकदार होइन?
पेटी ठेकदार पनि गरिँदैन।
के त?
गाउँमा यसो बसिरहेको छ।
उ त्यो पारी के गाउँ हो? उ त्यो गाउँ कुन गाउँ हो?
यो गाउँ अदुवा भनेर भन्छ।
अदुवा?
अकुवा।
अकुवा धनकुटा हो? कहाँसम्म धनकुटा कहाँ भोजपुर हो?
धनकुटा यताको अरुणले उता झर्नु यता
कुन अरुण हो त्यो? अरुण हो, अरुण तरेर नाना तमर तरेर। के राई हो तपाईँ? के राई हो भनेको?
ए हजुर, म राई।
कन्टवा हो।
हजुर,
कोसी यता कुदैछ कि यता? यता होइन। अरुण टरेर नाना टमर टरेर। यो काम पटक्क मलाई ठिक लागेन है, मलाई चाहिँ ठिकै लागेन।
तपाईँ कस्तो होला सर?
ए यो यस्तो यहाँ गाउँलेहरूलाई ढाँटेर झुक्क्याएर हेर काम यस्तो हुन्छ। अरुण टरेर नाना टमर टरेर होइन, आयो हामी वीरताको गाथा कोरेर आइया मरिलै कति साथी शहीद भए लरी भिरैमा। आज एउटा बोका काटेर खानु पर्यो, एउटा बोका काटेर। के भने के भने रे वडा छ नि।
कठेरी खानु अरे सर।
ए यो कालोपत्रे गरेको क्या मल्ल अरे सिकाउँदो रहेछ। यो बाटो कहाँ जाने बाटो?
हजुर, भोजपुर रोडको बाटो सर।
यो बाटो कहाँ जानु ल खनेको ठुलो?
यो
भोजपुर कहाँ?
भोजपुर सदरमुकाम।
सदरमुकामै? सदरमुकामै हो। अनि यस्तो बाटो पनि हुन्छ त? यो कहाँसम्म यो ठेकदारले लिएको काम?
तल रोड।
ए यहीँ हो? कुन घर? ए मन्दिर हो क्या? यसो चिया खाएर जानु पर्छ, हतार छु अब फेरि फेरि। ल
हुन्छ सर।
म पत्रकार हो क्या गाईघाटको।
ए हुन्छ सर।
ल यो ताकेता गर्नु, यो बाटो फेरि बिगारेर अनि तपाईँहरूले अलिक खबरदारी गर्नु, बुझ्नुभयो?
तपाईँ कहाँसम्म हिँड्नुभएको सर?
म तल छु,
ए
बुझ्नुभयो? तपाईँहरू स्थानीयले बनाउनु पऱ्यो हो भन्नु त।
हुन्छ।
दायाँ त छलेर हिँड्छ नि। यसै पनि यो उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 7 मैना मैदीदेखि भोजपुर जाने सडक यो निर्माण भएछ र यो कालोपत्रे गरेको काम चाहिँ सन्तोषजनक छैन। यो चाहिँ उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 7 मा निर्माण भइरहेको यो कालोपत्रे सडकको हामी हेरिरहेको छौँ। मन भयो भोजपुर जाने सडक हो।
बेलका नगरपालिकाको यो सडक हेरिराख्नु,